जेन्जी पुस्ताहरू यदि जाग्ने होइन भने यो देश त भड्खालोमा पर्यो पर्यो के। नेपालको राजनीतिमा चाहिँ निकै चेन्ज हुनेवाला छ के। अहिलेको परिस्थिति के हो भने राम्रो गर्न नसक्ने या सक्ने कुराको ग्यारेन्टी दिन नसकेला, तर अहिलेको राजनीतिमा हामीले गलत कुरालाई मात्रै रोक्ने हो भने पनि जनता कहाँ सकारात्मक आशा अपेक्षा को सुरुवात हुन्छ र त्यो चिजले एउटा पोजिटिभ कुराको सुरुवात गर्नु भनेको नै यो देशमा एउटा आशाको किरण फैलाउनु हो। नेपालमा चाहिँ अहिले एउटा परिवर्तन चाहने र परिवर्तन नचाहने बिचको, अर्थात् एज it is जुन स्ट्याटसमा रहन्छ त्यो बिचको एउटा निकै पेचिलो सङ्घर्ष छ, एकदम घर्षण छ के। अब कसा जाने, समाज अगाडि जाने या पछाडि जाने भन्ने हुन्छ। हाम्रो तर्फमा अहिलेको यो जेन्जी पुस्ता र अहिलेको नयाँ युगका युवाहरू हामी यो देशलाई समृद्धको एउटा मार्गमा अगाडि बढाउँछौँ, सुशासनको मार्गमा अगाडि बढाउँछौँ, भ्रष्टाचार रहित हामीलाई देश चाहिन्छ भनेर माग गरिराखेको यो पुस्ता र यो पुस्ताको नेतृत्व गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी जन्मेको छ र त्यसको सभापति रवि लामिछानेजीले सुरुवात गर्नुभएको छ। त्यसकारण यो पेचिलो सङ्घर्षमा उनीहरूको सत्ता खुस्किने गरी जुन खालका अभियानहरू सुरुवात भएका छन्, यसले त उनीहरूलाई पक्का पनि चाहिँ धक्का पुगेको छ। र नमस्ते नमस्ते।
सर नमस्कार, सुरुमा हजुरको परिचय दिनुहोस् न।
हजुर, म मानबहादुर शाही हो, म इन्जिनियर हो, राष्ट्रिय स्वतन्त्र पार्टी रुकुम पश्चिम जिल्लाको सभापति। हजुर हजुर,
इन्जिनियर भनेपछि रास्वपामा लागेर देश बनाउन आउनुभयो।
यस एक्ज्याक्टली हो, कोसिस गरौँ। हजुर,
देश बिग्रेको छ र बनाउनका लागि?
होइन, मलाई त बिग्रेको होइन, बनेकै छैन जस्तो लाग्छ। अब सुरुवात भर्खर भर्खर हुनेवाला छ जस्तो लाग्छ र त्यसको एउटा त्यो सुरुवातीको एउटा पात्र हुन पाएपछि ठिक हुन्थ्यो भन्ने सोचले म रास्वपामा आबद्ध भएको छु अहिले।
अब अहिलेका सत्ताधारी दलहरूका शीर्ष नेताहरू भन्नुहुन्छ देश त भयङ्कर विकास भइरहेछ, बनिरहेको छ, रफ्तारमा विकास भइरहेको छ, केही छैन, यो सत्ता बाहिर रहँदाको पीडा मात्रै पोखिरहेका छन् विपक्षी दलहरूले भन्नुहुन्छ तपाईँ।
हजुर हजुर। अनि यस्तो छ, उहाँहरूले त विकास भएको छ त भन्नै पर्यो नि होइन। जन्मेदेखि नै उहाँहरू यही राजनीति गरिराख्नु भएको छ, राजनीतिलाई पेसा बनाइराख्नु भएको छ, उहाँले बनाउन खोजेको त यही नै हो नि। तर म एज अ प्राविधिक रूपमा म अहिलेको एउटा पुस्ताको नेतृत्व गर्ने हिसाबमा हेर्दाखेरि चाहिँ उनीहरूले गरेको डेभलपमेन्टले यो देशको जनताको आर्थिक स्थितिमा सुधार हुनु पर्यो नि त होइन, स्वास्थ्यमा सुधार हुनु पर्यो नि त, शिक्षामा सुधार हुनु पर्यो नि त, इन्फ्रास्ट्रक्चरमा सुधार हुनु पर्यो नि त। त्यो कुरा त एउटा समयको गति क्रमसँगै नभएको होइन, भइराखेकै छ। तर एउटा लिडरले गर्नुपर्ने काम भनेको प्लान वेमा हुनुपर्थ्यो नि त। र त्यसको निम्ति सबैभन्दा पहिला हाम्रो देशसँग के छ त सम्भावना, पोटेन्सियालिटी के हो भन्ने कुरा थाहा पाइकन त्यसको मोडलमा डेभलपमेन्टका अप्रोचहरू, डेभलपमेन्टका मोडलहरू सुरुवात गर्नुपर्ने हुन्थ्यो नि त। त्यसकारण त्यो त कहीँ पनि देखिँदैन नि। अब हाम्रो पुस्ताले हामीले त्यो सुरुवात गर्ने हो भन्छु कि म चाहिँ। हजुर
अब तपाईँहरू भन्नुहुन्छ यो नयाँ पुस्ताले यसरी विकास गर्ने, अगाडि बढ्ने भन्नुहुन्छ।
हजुर।
अब हाम्रो सरकार चाहिँ सामाजिक सञ्जाल बन्द गरेर झन् ढुङ्गै उत्तरतर्फ लागिरहेको जस्तो देखिन्छ।
यो त म पनि सरकारलाई यही तपाईँको मिडिया मार्फत खबरदारी गर्न चाहन्छु। यो त एकदम आफैले उनीहरूले नै बनाएको संविधानले वाक स्वतन्त्रताको कुरा जुन बोलिराखेको छ र त्यसकै विरुद्धमा आज यो सरकार गइराखेको छ। यो मिडिया मार्फत सरकारलाई यो एकदम चेतावनी पनि दिन चाहन्छु म। यो कुरा तिमीले सक्दैनौ के, कति दिन सक्ने, एक दिन सक्ने, दुई दिन सक्ने, तिन दिन सक्ने, कति दिन सक्ने, यो कुरा सक्दैनौ, यो कोसिसै नगर भन्न चाहन्छु म चाहिँ।
तपाईँहरूले राजनैतिक प्रतिशोध विरुद्ध हस्ताक्षर अभियान सञ्चालन गर्नुभयो, सफल पनि भयो एक हिसाबले।
हजुर हजुर
यो सफलता देखेर अब यिनै सामाजिक सञ्जाल रहिरह्यो भने अब छेक्न सकिन्न है, अब चाहिँ थेक्न सकिन्न भनेर बन्द गरेको भन्ने जस्ता टिप्पणी पनि सुनिन्छ, के सत्यता छ यसमा?
हजुर। होइन, मलाई के लाग्छ भने अहिलेको युवाहरू भनेको विश्वमा के चिज इनोभेसन भयो भनेर मिनेटमा थाहा पाएर मिनेटमा कार्यान्वयन गर्न सक्ने पुस्ताका युवा हौँ क्या हामी। त्यसकारण अहिले हामीलाई अहिले चाहिँ उनीहरूले गरेका कामलाई फेसबुकमा र यो मल्टिमिडिया सेक्टरमा राख्नलाई पोजिटिभ चिजै केही छैन भने चाहिँ उनका आउने कुरै छैन नि त। अहिले उनीहरूले गरेका विकृति विसङ्गतिका विरुद्ध छ्यापछ्याप्ती जुन रूपमा अगाडि बढिराखेको छ र यसले समाजलाई चाहिँ उद्वेलित गराइराखेको छ, यो कुरामा उनीहरू कन्भेन्सन भने चाहिँ अब सोसल मिडियालाई थोरै कन्ट्रोल गर्न सक्ने होइन भने अब उनको धेरै कुरा सत्ता खुस्किने स्थितिमा छ। त्यसकारण अझ बढाउ हुने स्थिति देखेर यो चाहिँ उनीहरू आत्तिएको पनि हो भन्ने म चाहिँ कन्भिन्स छु। हजुर
अब सामाजिक सञ्जाल नभएको भए हिजो मात्रै एउटा कुनै दलको कार्यक्रममा गइरहेका मन्त्रीले एउटा बालिकालाई ठक्कर दिए र त्यो सामाजिक सञ्जालका माध्यमबाट नै खबरदारी गरिरहेका थिए, जनताले गरिरहेका पनि छन्।
हजुर हजुर हजुर।
यस्ता यस्तै घटनाहरू लुकाउनका लागि नै हो त यो सरकारले चाहिँ यसरी ठप्पै बन्द गर्न खोजेको?
अभियसली मैले तपाईँले भनेको कुरा एकदम हेरेँ, मैले त्यो सिसी क्यामेराको फुटेज पनि आएको देखेँ, मैले त्यसलाई धेरैचोटि हेरेँ। यति निर्लज्ज भयो कि एउटा गाडीले एउटा मान्छेलाई सिधा, मन्त्री चढेको गाडीले चाहिँ सिधा सिधा ठक्कर दिएको छ, कम्तीमा रोकेर के छ भनेर त्यसलाई हेरेको भए भने त्यो ठोकिएर चाहिँ हिँडेको छ। यो जति गैर जिम्मेवारपन त के हुन्छ र? वास्तवमा भन्ने भने अहिलेको राजनीतिको चरित्रलाई उदाङ्गो चाहिँ यही चिजले नै पारेको छ क्या। त्यसकारण यो चाहिँ एकदम गलत कुरा भइराखेको छ नि। यो सन्देश त वास्तवमा सारा मान्छेले हेर्नुपर्ने कुराहरू छ। अब अहिले यो कुरा मल्टिमिडियाको युग, यो चाहिँ हामीलाई सामाजिक ओहरू नभएको भएदेखि त त्यो कुरा हामीले देख्न नै पाउँथेनौँ नि। यस्ता चिज त यिनले कति गरिराखेका छन् नि होइन, तर एउटा त देखेको मात्रै भयो नि त। त्यसकारण हामीलाई इक्जाम्पल भयो। यो एकदमै गलत कुरा छ, यसलाई चाहिँ हामीले सच्याउनुपर्छ। यो कुरालाई युवाहरूले आम रूपमा चाहिँ सन्देश पनि दिइराख्नु भएको छ।
यी यस्तै गलत कुराहरूलाई चाहिँ सुधार्नुपर्छ, राजनीतिलाई सुसंस्कृत बनाउनुपर्छ भनेर लाग्नु भएको पार्टी सभापतिलाई अहिले थुनामा राखिएको छ, बोल्न दिएको छैन।
हजुर हजुर हजुर।
यसरी त कसरी होला त नि राजनीति?
मलाई चाहिँ यो कुरामा के लाग्छ भनेदेखि अहिले नेपालको राजनीतिक ट्रान्जिसन पिरियड भनेको 18-20 वर्ष हो र 62देखिको आन्दोलनमा अब 82सम्म जाँदाखेरि अलमोस्ट 22 वर्ष हुँदैछ। नेपालमा चाहिँ अहिले एउटा परिवर्तन चाहने र परिवर्तन नचाहने बिचको, अर्थात् एज it is जुन स्ट्याटसमा रहन्छ त्यो बिचको एउटा निकै पेचिलो सङ्घर्ष छ, एकदम घर्षण छ के। अब कसा जाने, समाज अगाडि जाने या पछाडि जाने भन्ने हुन्छ। हाम्रो तर्फमा अहिलेको यो जेन्जी पुस्ता र अहिलेको नयाँ युगका युवाहरू हामी यो देशलाई समृद्धको एउटा मार्गमा अगाडि बढाउँछौँ, सुशासनको मार्गमा अगाडि बढाउँछौँ, भ्रष्टाचार रहित हामीलाई देश चाहिन्छ भनेर माग गरिराखेको यो पुस्ता र यो पुस्ताको नेतृत्व गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी जन्मेको छ र त्यसको सभापति रवि लामिछानेजीले सुरुवात गर्नुभएको छ। त्यसकारण यो पेचिलो सङ्घर्षमा उनीहरूको सत्ता खुस्किने गरी जुन खालका अभियानहरू सुरुवात भएको छन्, यसले त उनीहरूलाई पक्का पनि चाहिँ धक्का पुगेको छ र अझै पनि होइन, अब चाहिँ बारीका पातामा नै पुगिने हो भन्ने कुरा उनलाई थाहा पाइसकेपछि जुन खालले चाहिँ यो उनीहरूका विरुद्ध, भ्रष्टाचारका विरुद्ध बोल्ने मान्छेलाई चाहिँ विभिन्न बहानाबाजी लगाएर मुद्दा लाउने जुन प्रपञ्चहरू भनेको छ, यो कुराले त के कुरा रोकिएला र एउटा रवि लामिछानेले यिनीहरूले थुनेर यो अभियान सकिनेवाला छैन। अब त हजारौँ रवि लामिछानेहरू जन्मिसके क्या देश देशमा, हरेक ठाउँमा चाहिँ युवाहरू आइसके, परिवर्तनका पक्षमा फेसबुकमा चाहिँ टिकटकमा लेखेको लेखै छन्, गाउँ गाउँ बस्ती बस्तीबाट। त्यति मात्र होइन, म रुकुमको त्यो दुर्गम क्षेत्र जुन डोल्पासँग जोडिएको एउटा ठाउँमा गएँ, त्यहाँ चाहिँ 65 वर्षको एउटा बुढो बा आउनुभयो। उहाँले भन्नुभयो, उहाँलाई राष्ट्रिय स्वतन्त्र पार्टी के हो थाहा छैन, तर बाबु अब यो देशमा भ्रष्टाचारले सीमा नागिसक्यो, अब त घन्टी बजाउने हो भनेर मलाई त्यति धेरै उत्साहित गर्नुभयो। यस्ता थुप्रै उदाहरणहरू छन्। त्यसकारण अब यो भ्रष्टाचार विरुद्धको अभियान गाउँ गाउँ बस्ती बस्ती र प्रत्येक घरबाट सुरु भएको छ। यो कुरा रोकिनेवाला छैन।
जेन्जी पुस्ताले भोलि नै
हजुर
प्रदर्शन गर्दैछ।
हजुर।
यो आन्दोलन भनौँ न, आन्दोलनमा पार्टीको पनि सहभागिता हुन्छ,
त्यो चाहिँ मेरो व्यक्तिगत रूपमा चाहिँ मैले जानकारी पाएको छैन, तर म चाहिँ व्यक्तिगत रूपमा त्यो आन्दोलनमा सहभागी हुने पक्षमै छु। किनभने एकदम एकदम आम नागरिकको रूपमा म सहभागी हुने नै छु।
आम नागरिक भएर जानुहुन्छ।
किनभने जेन्जी पुस्ताहरू यदि जाग्ने होइन भने यो देश त भड्खालोमा पर्यो पर्यो के। त्यसकारण यो देशलाई केही अगाडि लैजाने हो र यो परिवर्तनको पक्षमा अगाडि आवाज नउठाइकन यो देश चाहिँ भ्रष्टाचारको चङ्गुलबाट माथि उठ्ने छैन। म आम युवाहरूलाई चाहिँ जेन्जी पुस्ताहरूलाई यो आन्दोलनमा सहभागी भएर यो भ्रष्टाचार विरुद्धको मुभमेन्टमा चाहिँ सहभागी हुनको निम्ति अनुरोध गर्न चाहन्छु। र व्यक्तिगत रूपमा यो जेन्जी पुस्ताका मान्छेहरू चाहिँ 101 सक्षम मान्छेहरू हुनुहुन्छ, उहाँहरू पनि यो समाजमा हरेक ठाउँमा राजनीतिमा सामेल भएर यो धमिलिएको राजनीतिलाई सङ्लो बनाउने काममा लाग्नको लागि म व्यक्तिगत रूपमा पनि अनुरोध गर्न चाहन्छु।
तपाईँले भनेको जस्तै यो धमिलो राजनीतिलाई सङ्ल्याउन भनेर नै लेखजङ थापाजी अहिले उम्मेदवार हुनुभएको छ रूपन्देही 3बाट।
हो हो।
के लाग्छ तपाईँलाई, त्यहाँका जनताहरूले सङ्ल्याउन साथ दिन्छन् होला?
अनि म एकदम त्यसमा चाहिँ निकै आशावादी छु। म रूपन्देहीमा धेरै काम गर्ने सन्दर्भमा पनि रूपन्देहीमा पुग्ने अवसर पनि पाएको छु। मलाई के लाग्छ भने हिजोको समाज, हिजोको सोच्ने तौर तरिका निकै फरक छ। हामीले चाहिँ देश विदेशमा अहिले त यो सामाजिक सञ्जालले विदेशको चाहिँ डेभलपमेन्टको पोलिसीदेखि लिएर डेभलपमेन्ट भएका धेरै चिजहरू, एउटा सुसंस्कृत राजनीति, तपाईँको चाहिँ त्यहाँको व्यवस्था धेरै बारेमा थुप्रै मान्छेले जान्ने अवसर पाउनुभएको छ। स्वाभाविक रूपमा पनि हाम्रो डाक्टर साहब लेखजङ थापा जसले विदेशमा अध्ययन गर्नुभएको छ, नेपालमा थुप्रै सेवा गरिराख्नु भएको छ, उहाँहरू चाहिँ आउँदाखेरि चाहिँ नेपालको राजनीतिमा चाहिँ निकै चेन्ज हुनेवाला छ के। अहिलेको परिस्थिति के हो भने राम्रो गर्न नसक्ने या सक्ने कुराको ग्यारेन्टी दिन नसकेला, तर अहिलेको राजनीतिमा हामीले गलत कुरालाई मात्रै रोक्ने हो भने पनि जनता कहाँ सकारात्मक आशा अपेक्षाको सुरुवात हुन्छ र त्यो चिजले एउटा पोजिटिभ कुराको सुरुवात गर्नु भनेको नै यो देशमा एउटा आशाको किरण फैलाउनु हो। सायद डाक्टर लेखजङ थापाहरूले चाहिँ त्यो आशाको किरण छर्न सफल हुनुहुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ। मलाई चाहिँ आशा छ है एकदमै। हजुर
तर विपक्षी दलदेखि लिएर केही मिडियाहरूमा चाहिँ हिलो छेप्ने काम भइरहेको छ, उम्मेदवार दर्ता नगर्दै।
हजुर।
उम्मेदवार भइसकेपछि त केही हदसम्म अझै पेल्छन् होला नि।
यस्तो छ, अब विपक्षीको कुरा त धेरै कुरा नगरौँ जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यसकारण उनीहरूको कामै त्यही हो कि, किनभने मलाई के लाग्छ भने यो समाज चाहिँ उनीहरूले भनेको जस्तो छ, पुरानै स्ट्याटसमा छ जस्तो लाग्दैन। उनीहरूले भने पनि हुनेवाला छैन कि, मान्छेले पत्याउनै छोडिसक्यो। अब रियालिटी के हो भन्ने कुरा त स्वाभाविक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीका 101 सांसदहरू होइन, तपाईँको केन्द्रदेखि लिएर संसददेखि लिएर तलसम्म आउँदाखेरि 101 दिइराखेका छ नि त। हिजो पनि मान्छेले के भन्थ्यो भने सुविधा गौतमहरू, हाम्रा निशा डाङ्गीहरू 28, 27, 28 वर्षका मान्छेले त के गर्छन् केटा। आज ती केटाकेटीले चाहिँ 40 वर्ष राजनीति गरेका मान्छेलाई किताब पढ्नुपर्छ, कानुन के हो भनेर सिकाउँदैछन् नि त। त्यसकारण उनीहरूले भनिराख्छन्, उनीहरूको कामै त्यही हो। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टी युवाहरू अगाडि बढिराख्छन्, यो कुरा एकदम कसैले रोक्दैन, अब सम्भावनै छैन के काहीँ रोक्ने, मलाई त्यस्तो लाग्छ।
अन्तिममा केही छुटेको छ भने अथवा तपाईँलाई भन्न मन लागेको केही कुरा छ भने?
हजुर, मलाई यस्तो छ, अहिलेको यो समय परिस्थिति जुन खालले अगाडि बढिराखेको छ र भोलिको एउटा जेन्जी पुस्ताको युवाहरूलाई मेरो एउटा सन्देश दिन चाहन्छु। मुख्यतः के हो भने leader always thinks for next generation but politician only thinks for next election भन्छ नि त। यो देशमा नेताहरूको अभाव भयो। यहाँ एउटा चुनावदेखि अर्को चुनावसम्म लड्ने पोलिटिसियनहरू त टन्नै भए, एउटा अर्को जेनेरेसनसम्म सोच्न सक्ने लिडरको अभाव भयो। त्यो लिडरको अभावलाई पुरा गर्न राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भएको छ र अझ त विशेष त यो जेन्जी पुस्ताको लिडरसिपको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भएको छ। त्यसरी आम युवाहरूलाई तपाईँको गाउँ समाज तपाईँ जहाँ हुनुहुन्छ यो गलत कुराको विरुद्धमा तपाईँ अगाडि उठ्नुहोस्, तपाईँले तपाईँको समाजमा सक्षम मान्छेलाई अगाडि सार्नुहोस्। यदि त्यो मान्छे भेटाउनु भएन भने तपाईँ त्यसको नेतृत्वको निम्ति तयार हुनुहोस्। म यहाँ सम्पूर्ण देशैभरिका जेन्जी पुस्ताका युवाका परिवर्तनका पक्षधर साथीहरूलाई यही कुरा यो तपाईँको मिडिया मार्फत चाहिँ सन्देश दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।